हेलो गाइज, होइन, हामी अहिले यतिखेर कहाँ छौँ भन्दाखेरिमा सिँगाडा बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 को लालझाडी वनमा छौँ। लालझाडी वनमा बिहान चाहिँ हामीले चाहिँ होइन गाउँभरिका बाख्राहरूलाई, गाउँमा जति पनि भेटाइन्छन् ती बाख्राहरूलाई चाहिँ अब यो हरेक कुराहरूको औषधिहरू लगायौँ, इन्जेक्सनहरू लगायौँ, सबै कुराहरू गऱ्यौँ, औषधि वितरण गऱ्यौँ। त्यसपछि वडा कार्यालय नजिक जसले जसले ल्यायो खाना खाएर चाहिँ हामीले त्यहाँ गऱ्यौँ। त्यसपछि छुटपुटकालाई चाहिँ हामी यहाँ जङ्गल आएर बाख्रा जहाँ जहाँ चराउन लगाएका छन् त्यहाँ त्यहाँ गएर प्रत्यक्ष किसानहरूलाई भेटेर यो औषधि बोकेर होइन अनि यो बाइक बोकेर हामी चाहिँ म बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 को कृषि प्राविधिक, बुढीगङ्गा नगरपालिका 8 का हाम्रा कृषि प्राविधिक भन्छु, सरी, भेटनरी प्राविधिक सर रतन अनि हाम्रा बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष डेभिड छेत्री आमु हामी तिनजनाको टोली आज गाउँ घर दैलो गर्दै गोरु बाख्राहरूलाई चाहिँ गोरु बाख्रा भैँसा जे जे हुन्छन् होइन तिनीहरूको चाहिँ सारा औषधि गर्ने काममा हामी छौँ। यसको मुख्य श्रेय भनेको हाम्रो बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षज्यूलाई जान्छ। र त्यसपछि हाम्रो विशेष धन्यवाद चाहिँ होइन आफ्नो वडा कार्यालयको कामलाई थाती राख्दै पनि हामीले भन्दाखेरिमा आइदिनु हुने हाम्रा बुढीगङ्गा नगरपालिका वडा नम्बर 8 का भेटनरी प्राविधिक सर रतन सरलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अब हामीले यहाँ बाख्रा आइसकेका छन् होइन, उतालदेखि बाख्रा अब यहाँ ल्याएर हामी लगाउँछौँ। जे होस् अब के गर्नु, अब यो आजभोलि चाहिँ यो बर्खाको समयमा गोरु बाख्राहरू एकदमै बिरामी हुने भएकाले चाहिँ किसानहरूको यो समस्याहरूलाई एकदम हामीले मध्यनजर गर्दै यो कार्यक्रम गरेका छौँ। कोही कतै कोही छुट्नु भएको छ होला होइन, सबैलाई हामीले भ्याउन नसकेका पनि हुन सक्छौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। धन्यवाद।